हामी चाहिँ घाँस काट्न आएको छौँ। घाँस काटेर म चाहिँ तरकारी खोज्न छिर्दैछु यहाँ। यता पनि बोडीहरू चाहिँ पुरा यस्तो भइसकेछ यो पानीले भेटेर कि। फर्सीको मुन्टाहरू नि खासै छैन जस्तो लाग्यो, तै पनि म यता यो चाहिँ आजको हाम्रो तरकारीको लागि हो, फर्सीको मुन्टा। यो चाहिँ केसँग यत्तिकै पकाउनु, यत्तिकै पकाउनु ल, धेरै पनि छ। बखडा पनि बाँकी छ घरमा। भरे घाँस काटेर आएपछि चाहिँ यो खाजा खान्छु म। काँक्रा यत्रो भयो।
डह्रो।
खानुको लागि पर्खिरहेछ है।
अँ छ्या।
बिरालो जस्तो।
घाँस ल्याउँदाखेरि अप्ठ्यारो हुने भयो। त्यसै हुन्छ कि मकैबारीमा त त्यसै हुन्छ। के हो, अब यति नै बाँकी छ यहाँ घाँस। आइया।
हामी चाहिँ घाँस काट्न आएको छौँ। घाँस काटेर बोल्ने उनी हराएर त। अहिले चाहिँ सर्पहरू पनि हुन्छ।
तर मैले अहिलेसम्म भेटाएको छुइनँ हौ।
पहिला त कति धेरै भेटिन्थ्यो। एकचोटि घाँस काट्दाखेरि सर्पलाई दुई टुक्रा पारेको मैले हातले माथि। त्यहाँ माथि त जङ्गलको छेउ भएर होला, कम्ता सर्प भेटिँदैन थियो।
यता पनि बेसी हुन्थ्यो नि धेरै।
चोर कमिला रहेछ। त्यही भएर चप्पल लगाउँछु कि, तर चप्पल खुट्टा पोलेर। हेर त कति धेरै त्यहाँनिर। अथा चोर कमिला कि घिउ कमिला। सुरुमा चाहिँ अप्ठ्यारो हुँदो रहेछ, न हात चाहिँ धेरै सेप हुँदो रहेछ। यस्तो ठेला पर्नेहरू हुँदैन रहेछ कि, न त यति बेला मेरो ठेला उठिसक्छ। अनि सर्पहरू यस्तो घरिघरि च्याप्प समाइन्छ नि त, त्यति बेला पनि सेप हुँदो रहेछ। घोच्ने काट्ने। यहाँको चाहिँ सक्यौँ, अब तल्लो तला हामी स्थानान्तरण हुँदैछौँ। आए हेर यता कति घाँस भयो भन।
दुई डोको जति भयो होला हौ।
तल्लो पनि काट्नु होइन अब। फेरि अहिले घाम लागिरहेको थियो, अहिले छोप्यो। अहिले घाम लागिरहेको थियो, अहिले कुहिरोले छोप्यो क्या।
यता पनि अकबरे खोर्सानीको बोट बुढो भएर त्यति धेरै उयो हुँदैन, जस्ट घरमा खानुको लागि चाहिँ किन्नु पर्दैन हाम्रो चाहिँ।
बोल न के, अब हामी फर्केको भन्। घाँस काटेर फर्केको। आया।
आजको यो खानकी।
ख्यालमा ख्याल बेसरी छाचिरहेछन् टङ्गो नै।
तितेको लागि चाहिँ सुरुमा हामीले यसरी रगत अनि त्यसको निकालेको तिते मोल्नुपर्छ अनि भुट्नुपर्छ। तितेमा यसरी चामल भिजाएर हाल्दा पनि हुन्छ, भातै हाल्दा पनि हुन्छ।